इनिशालाई न्याय खै सरकार? जनताको आशा सरकार फेरबदलै पछि जागृत हुँदै जान्छ। सरकार फेरिएपछि अब नयाँ कुरा देशले पाउँछ कि भन्ने लाग्छ। पीडितलाई न्याय पाउँछौ भन्ने लाग्छ। गाउँलाई सहज सिटामोल, सस्तो भान्सा र महँगीको गिरावट, युवालाई रोजगार र समाजलाई दण्डहीनता। तर जति नै सरकार बदलिए पनि जनताका आशाहरू निराशा बन्न पुगेका छन्। एउटा उदाहरण हो छोरीको असुरक्षा र अन्याय। 2075 साउनमा कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भयो। 7 वर्ष बितिसक्दा पनि सो घटनामा संलग्न दोषीले सजाय पाएका छैनन्। पन्तको न्यायका लागि आवाज बोल्दा बोल्दै थाकिसकेका हामी सुर्खेतमा अमानवीय वा भनौं दानवीय रूपमा हत्या गरिएकी 16 वर्षीय इनिशा विकको हत्यारालाई कारबाही गर्न देशभर आन्दोलन गर्नु परेको छ। बलात्कारपछि हत्या भएको घटना र त्यसमा देखिएको राज्यको असंवेदनशीलताले प्रष्ट भन्छ कि प्रीति सत्ता र जातीय दमनको श्रृङ्खलाको गहिराई 10 वर्षीय सशस्त्र जनयुद्ध, 19 दिने आन्दोलन संविधानका पानाभन्दा माथि छ। को हुन् इनिशा र कसरी भयो घटना? सुर्खेतको गुर्बाकोट नगरपालिका 6 बडाखोली स्थायी घर भएकी इनिशा हाल वीरेन्द्रनगर नगरपालिका 1मा परिवारका साथ बस्दै आएकी थिइन्। मृतक बालिका वीरेन्द्रनगरको उषा बाल बाटिकामा कक्षा 11मा अध्ययनरत थिइन्। प्रहरीलाई आफन्तहरूले भने अनुसार इनिशा 23 गते बिहान ट्युसन पढ्न जाने भन्दा भन्दै घरबाट निस्किएकी थिइन्, तर उनी घर भने फर्कन पाइनन्। बिहान 9 बजेतिर वीरेन्द्रनगर नगरपालिका 4 को उत्तरतर्फ पर्ने जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा भेटिएकी थिइन्। भेरी अस्पताल बाँकेका फरेन्सिक विशेषज्ञ डाक्टर अरविन्द शाक्यको टोलीले प्रदेश अस्पताल सुर्खेतमा पुगेर शव परीक्षण गरी त्यसको प्रतिवेदन दिएको छ। रातो पार्टीमा प्रसारित समाचार अनुसार सो प्रतिवेदन अनुसार जबरजस्ती करणी गर्दा मृतकको संवेदनशील अङ्ग च्यातिएको र अत्याधिक रक्तस्राव हुँदा मृत्यु भएको उल्लेख छ। घटनालाई आधार मानेर केही कक्षाका साथीहरूलाई पक्राउ गरिएको भए पनि कारबाहीको लागि मुद्दा दायर नगर्ने वा दोषी पत्ता नलगाउँदा परिवारजनसँगै सिङ्गो देशमा आशंका पैदा भएको छ। यो सुर्खेतको घटनाले समाजमा छोरीहरू निर्धक्क भएर हिँड्ने अवस्थामा छैनन् भन्ने प्रष्ट हुन्छ। त्यति मात्र होइन, महिलाप्रति हुने संरचनात्मक जातीय विभेद, लैङ्गिक हिंसा र राज्यको असंवेदनशीलताले महिला अधिकार कर्मीहरूलाई थप चिन्तित बनाएको छ। तथ्याङ्क हेर्दा नेपालमा जबरजस्ती करणी सम्बन्धी उजुरीको संख्या निरन्तर उकालो लागेको छ। आर्थिक वर्ष 2076 र 77मा 2181 उजुरी परेकोमा 2081 र 82मा त्यो संख्या 3676 पुगेको छ। अर्थात् 6 वर्षमा जबरजस्ती करणीका घटना झण्डै 70%ले वृद्धि भएको छ। यसरी तथ्याङ्क र घटेका घटना हेर्दा जबरजस्ती करणीमा संलग्नलाई कडा कानुनी व्यवस्था गरी राज्यले छोरीको सुरक्षामा संवेदनशीलता देखाउनु पर्ने आवश्यकता छ। निर्मला र इनिसाका आमाले मात्र राज्यसँग न्यायको भिख माग्ने होइन, समग्र देशका बुजुर्गहरू जागौं। नेपालमा हुने जबरजस्ती करणी पछिको हत्याका लागि निर्मला र इनिसाका आमा जस्तै अन्य पीडित परिवारले समेत न्याय पाएका छैनन्। सोही कारण पनि यस्ता घटनाहरूको दर घट्न नसकेको, पीडितहरूले राहत पाइरहेको अवस्था छ। यसरी पीडितले न्याय पाएनन् भने हाम्रा छोरीहरू अझै असुरक्षित हुनेछन्। छोरी हुनेहरू सहज वातावरणमा सुत्न सक्ने छैनन्। कानून कार्यान्वयन गर्ने निकायको यो हदको असंवेदनशीलताका विरुद्ध लड्नु पर्दछ। दोषीलाई हदैसम्मको कारबाही हुनुपर्दछ। मानव सभ्यतालाई समेत चुनौती दिने भएका विभत्स घटनाहरूलाई अन्त्य गर्न राज्यले तदारुकता र कानुनी कारबाहीको लागि सबैले दबाब सृजना गरौं।